जय श्रमिक।
अब अहिले ट्रेड युनियन
सहयोग पुगोस्, ट्रेड युनियनहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ आज यहाँनिर मिरिकले चाहिँ एउटा आँट गरेको छ। मिरिकको श्रमिकहरूले चाहिँ यहाँ आँट गरेको छ र हामी पहाडको सम्पूर्ण श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, जबसम्म 20% एकै किस्तीमा मिल्दैन, आज पनि मिलेन भने भोलिदेखि तपाईँहरू सबै श्रमिकहरू यसरी नै मिरिकको श्रमिकहरू जस्तो आँट गरेर सडकमा निक्लिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ।
र तपाईँले यहाँनिर अहिले हामीले तपाईँलाई लाइभ अपडेट देखाइरहेको छौँ। विशेष गरेर कतिपय इमर्जेन्सी भेहिकल्सहरू छ, इमर्जेन्सी सर्भिसेसको गाडीलाई चाहिँ यहाँ श्रमिकहरूले छुटै दिइरहेको छ। र यहाँनिर तपाईँलाई हामीले अपडेट दिइरहेको छौँ। आज विशेष मिरिक
आउँछ त हौ गाडीहरू।
केही क्षण अगाडि हामीले तपाईँलाई भिडियो मार्फत देखाएका छौँ। आज ट्रेड युनियन लिडरहरू पनि आजको जुन यो सभामा सामेल हुन गइरहेको छ र आजको विशेष 20%को जुन यो बोनसको यो अन्तिम यो जुन यो मिटिङै भनौँ, यो मिटिङमा यहाँ मिरिकका ट्रेड युनियन लिडरहरूले यो यसको रिजल्टको निम्ति गइरहेका छन् र अब आजको रिजल्टले यसको परिणाम लिनेछन्। आजको यो रिजल्टले फलाफल लिनेछन् कि भोलिको दिनमा यो जुन बन्दले कस्तो रूप लिनेछ, यो विषयमा हामी तपाईँलाई यहाँ अपडेटै लगातार रूपमा अपडेटै देखाउनेछौँ।
जो बिरामी लिएर गइरहेका गाडीलाई केवल छोडिएको छ। माथि अस्पतालदेखिको जो
भारत माता की जय हिन्द।
अहिले श्रमिकहरू, तपाईँहरू श्रमिकहरू आज यहाँनिर चक्का जाममा हुनुहुन्छ, के छ आजको स्टेटस के छ?
हाम्रो हिसाबले चाहिँ अस्तिदेखि थियो, पहिल्यैदेखि थियो, आज पनि त्यही छ। 20% बोनस माग हो। हामी यसरी खडा गर्ने, यदि भोलि पर्सितिर पनि मिलेन भने उहाँ श्रमिक आमाहरूले भन्दैछ कि हाम्रो नानीहरूले पनि ल्याउने, उहाँले दसैँको लुगा माग्दैछ, उहाँहरू पनि दुखी छ भनेर उहाँ नानीहरू ल्याउने भन्ने भन्दैछ आमाहरूले, श्रमिक आमाहरूले।
भोलि चाहिँ आज पनि एउटा मिटिङ भइरहेको छ, कतिको आशावादी हुनुहुन्छ?
हामीले अहिले श्रमिक सङ्गठनको साथीभाइहरूलाई हामीले खडा मारेर पठाएको छौँ। आशा छ उहाँले मिलाएर ल्याऊ, आशा पुरा हाम्रो साथ छ, श्रमिकहरूको साथ छ उहाँलाई, उहाँले 20% पास गरेर ल्याउँछ भन्ने।
यदि फेरि आज पनि फलाफल भएन भने चाहिँ तपाईँहरूको यो आन्दोलन जारी रहन्छ?
जारी नै छ। मैले भने जब यो मिल्दैन तबसम्म जारी नै रहनेछ। अनि यहाँ आमाहरूले भन्दैछ बालबच्चा पनि ल्याउने भन्छ, मेन बालबच्चाको लागि त हो, दसैँ तिहार बालबच्चाको लागि हो। उहाँले लुगा माग्दैछ, उहाँहरूको लागि छँदै छैन भने नानीले पनि ल्याउनु पऱ्यो नि। त्यसको निम्ति।
जय श्रमिक, जय श्रमिक।
तपाईँ पनि आज श्रमिकको हितमा यहाँनिर हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
श्रमिकले न्याय पाउनुपर्छ, 20% उहाँको अधिकार हो होइन। श्रमिकले न्याय पाउनुपर्छ र यही न्यायको लागि हामी आन्दोलनमा छौँ र आन्दोलन जारी रहनेछ, यही भन्न चाहन्छु।
भारत माता की,
आज पनि एउटा मिटिङ छ,
हाम्रो टेक एउटै छ, 20%देखि तल मान्दैनौँ। 20% उहाँले एग्री गर्नुहुन्छ भने हामी छोडेर जान्छौँ होइन, किनभने हाम्रो पनि चार बार आइसक्यो। तर यदि 16, 13 भन्छ भने हामी जारी राख्नेछौँ आन्दोलन।
र विशेष चिया श्रमिकहरूले दसैँको नजिकमा यो बोनसको जुन समस्याहरू भोगिरहेको छ, यो कस्तो पीडाहरू भोगिरहेको छ, यो पनि सेयर गरिदिनुहोस्।
पीडा के छ भन्दाखेरि अब नानीहरूले पनि दसैँको आश गरिरहेको छ, हाम्रो आफन्तहरू आउँछ होइन, त्यो हामी गोर्खालाई सबैलाई थाहा छ। किन हामीमा त्यो एउटा पहिलेदेखि कल्चर रहेकोले गर्दाखेरि हामीमा त्यो दसैँ मान्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि यदि उहाँहरूले मान्नुहुन्न भने हामी सडकमा पनि दसैँ मान्ने तयार छौँ।
र तपाईँले पनि आज अलिकति अघि छोडिएको थियो, के भन्न चाहनुहुन्छ? आज मिटिङ भइरहेको छ, के आशा गर्नुभएको छ तपाईँले?
हामीले चाहिँ अब आजको मिटिङबाट चाहिँ श्रमिकको पक्षमा होइन सही निर्णय हुन्छ भन्ने आशा गरेको छौँ। तर हामी फेरि पनि यो च्यानलको मार्फतबाट चाहिँ हाम्रो सम्पूर्ण आजको यो बोनसको मिटिङमा बस्ने श्रमिक सङ्गठनसँग चाहिँ अनुरोध गर्न चाहन्छौँ कि बरु मिलेन भने केही छैन, तपाईँहरूले नमिलेको एउटा जानकारी हामीलाई दिनुहोस्। तर गत साल जस्तो सरकार पक्षलाई सम्पूर्ण भार सुम्पेर त्यो श्रमिकको पक्षमा कुनै पनि निर्णय नलिई तपाईँहरू नआइदिनुहोस्। यदि श्रमिकको पक्षमै नि तपाईँहरू गएको हो भने चाहिँ श्रमिकको हक र अधिकार दिलाएरै नि त्यो मिटिङबाट चाहिँ एउटा फलप्रद एउटा श्रमिकको पक्षमा निर्णय लिएर चाहिँ आइदिनुहोस् भन्ने हामी चाहन्छौँ।
दसैँ।